मर्निङ साथीहरू, सबैलाई नमस्ते। आज फेरि पनि बिट मैले यति चाहिँ उखालेँ। आज ममता बहिनीले हाटमा लान्छ अरे र चाहिँ मैले फेरि बिट यति निकालेँ बारीबाट। सेकेन्ड टर्म हो यो चाहिँ। साथीहरू, यी सिमी पनि टिपेँ, तिनपल्ट टिपेँ, यो चाहिँ लास्ट हो। बर्खाले गर्दा साह्रै राम्रो छैन, तर पनि साथीहरू यो चाहिँ एकदम अर्ग्यानिक हो। फेरि पनि म बारीमा काम गर्नु आएको छु। यसरी काम बारीमा सिमीहरू सबै सक्यो, सिटाहरू पनि उखालेँ, घाँसहरू निकालेँ, यसरी सफा गरिरहेको छु। अब यहाँनिर के हुन्छ रोप्नुपर्छ होला साथीहरू भनेर सफाहरू गरिरहेको छु। यसरी सिटाहरू पनि सबै निकालेँ, सबै सफा गरेँ साथीहरू, हेर्नुहोस् न। अब यहाँ चाहिँ पछौटे मकै पो रोपिदिउँ भन्दैछु हौ साथीहरू। यहाँ सुन्तला पनि छ हो। यसरी सफा गरेँ ड्याङ ड्याङ। अब त पछौटे मकै होला हौ यसमा। फेरि यो अर्को पालिको लागि राख्नुपर्छ सिटाहरू, यसरी जतन गरेर यसरी बिटा बिटा पारेर चाहिँ अब ओतमा राख्नुपर्छ साथीहरू, हेर्नुहोस् न। फेरि सिटा एकरो एकरो काट्नु सकिँदैन, भ्याउँदैन। र चाहिँ साथीहरू यसरी राख्नुपर्छ। कमान बस्तीमा त के के पो चाहिन्छ त, यसरी राख्नुपर्छ नि हौ साथीमा। फर्सीको मुन्टा टिप्नुको लागि आएको छु, सब्जीको लागि। साथीहरू हेर्नुहोस् न, फर्सीको बोटहरू चाहिँ यस्तो भएको छ। यहाँनिर मसिनो जिरे खोर्सानीहरू पनि फलिरहेको छ। यसरी फर्सीको झ्याङहरू यसरी बढ्दै जाँदैछ साथीहरू, हेर्नुहोस् न। अन्त केरा पनि हेर्नुहोस् न, हाम्रो कलिलो केरा ढलेर यस्तो भयो। तिन घरी केरा ढल्यो साथीहरू यसपालि, अस्तिको हावाहरूले यस्तो छ साथीहरू। हेर्नुहोस् न साथीहरू, यो पानी अमला माया लागेर राखिरहेको छु, किनभने यो पानी अमला हामीले पत्ता पुरा टिपेर बिक्री गरेको, त्यो भएर कहाँबाट आएर यसरी गोठको मुनि हाम्रो उम्रिएछ। कस्तो दामी भइरहेको छ साथीहरू, हेर्नुहोस् न, दामी भइरहेको छ। माया लाग्यो नि त। पहिला हामीले यस्तोहरू टिपेर पुरा बेचेको हो, अहिले त अब अलिक भ्याउँदैन पनि, बुढी पनि भयो, त्यही भएर साथीहरू हेर्नुहोस् न, दामी भइरहेको छ, माया लागेर राखिरहेको छु।